लोकतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा,
पहिलो निर्णय।
सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइराखेका शास्ति र दुःखहरूलाई कम गराउने बारे, जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। साथसाथै हामीले अब प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेका छौँ। हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने सङ्कल्प गरेका छौँ।
प्रधानमन्त्रीज्यू, तपाईँमा हुटहुटी होला, केही न केही गरेर देखाउने त्यो चुनौती पनि छ, तपाईँले गर्नै पर्नेछ।
मन्त्रीमण्डल विस्तारको बारेमा, मन्त्रीमण्डल विस्तारको बारेमा।
तर स्वतन्त्रतापूर्वक काम गर्न सक्छु भन्ने कतिको लागिरहेको छ? किनभने गठबन्धन छ, गठबन्धनका बाध्यताहरू हुन्छन्।
मलाई लाग्छ अब त्यसमा सबैको नै केही नयाँ गरिछाड्ने सङ्कल्प भएकाहरूको नै यहाँ केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ।